पालेर मात्र भएन, उनीहरूलाई खुवाउनु पऱ्यो। कस्तो कस्तो खालको चिजहरू चाहिँ हजुरले उत्पादन गर्नुभएको छ, अलिकति सो गरेर देखाइदिनु मलाई चाहिँ।
ल म हजुरलाई के भन्छु भने होइन, एकदम अब गाई बाख्रा बस्तु पाल्नु पहिला एउटा के हुन्थ्यो भने घरमा एकजना व्यक्तिलाई या घरमा प्रत्येकमा एक एकवटा गाई पाल्थे मात्रै दुध खानलाई, परम्परागत खसी बोका पाल्थे।
यो चिजले यो गर्छ, त्यो परम्परागत रूपमा
घरमा काम केही नहुँदा किसान खेती गर्नेले खसी बोका पाल्नुहुन्थ्यो, वर्षमा दसैँ आउँछ काटौँ खाउँ जत्रो हुन्छ हुन्छ। तर त्यो हिसाबको अहिले रहेन, अहिले व्यावसायिक हिसाबमा गयो।
रह्यो।
हाम्रो कृषि क्षेत्रमा जुन चाहिँ हाम्रो पशुपालन पनि व्यावसायिक हिसाबमा गयो। धेरै गाई पाल्ने, त्यहाँबाट दुध उत्पादन गर्ने, त्यो दुध बेचेर आफ्नो जीविका उपार्जन गर्ने, खसी बोका पाल्ने लगेर बेच्ने, त्यहाँबाट जीविका उपार्जन पार्ने, त्यस्तो परिस्थिति कारणले पहिलाको हिसाबले अहिलेको हुँदैन।
उपार्जन गर्ने, हजुर छ,
अब उनीहरूलाई पनि हरेक कुरो पुग्दा पनि पुग्दैन, साधारण घाँस खाएर भएन।
हुँदैन, पुग्दैन पुग्दैन।
त्यसकारण हामीहरूले ती खसी बोकाको हिसाबमा गर्दा उसलाई मासु कसरी लाग्छ, उसका जन्मेका बच्चाहरू कसरी हुर्किन्छन्, माउघरबाट दुध कसरी आउँछ, त्यो दुध खाएर बच्चाहरू जब कसरी चाहिँ मासुको वेट बढ्छ भनेर त्यस्ता किसिमका वस्तुहरू हामीले राखेका छौँ।
हो
पहिलो कुरो गाईबस्तुको हिसाबले गर्दाखेरि गाईबस्तुलाई अब हामीहरूले गहुँको चोकर जहिले पनि उपलब्ध गराउँछौँ। त्यसपछि विभिन्न किसिमका दाना, मास दाना, धुलो दाना र तपाईँको क्याटल गोटी दानाहरू पनि उपलब्ध गराउँछौँ। त्यस्तैमा र मेटेरियलमा हामीले दालको चुन्नीहरू गर्छौँ। जस्तो दालको चुन्नी भन्नाले मुङ, मास, रहर यिनीहरू तपाईँ हामीले खाने दाल चाहिँ प्रशोधन गर्दा निक्लेका टुक्राहरू र डस्टहरू हो। त्यो भनेको प्रोटिन, एकदम हाई प्रोटिन पाउँछ। अब पिठोले त कार्बोहाइड्रेट पाइगयो, पिठो, चोकर यी वस्तुहरू चाहिँ भिन्दै भए जहाँ पनि पाउँछन्। तर यी चनाका चुन्नी, मुङका, मासका यी चुन्नीहरू चाहिँ लगभग लगभग धेरै ठाउँमा पाउँदैनन् र यो सबै चिज र सबैतिरबाट खोजेर ल्याउन धेरैको ल्याउनलाई गाह्रो पनि हुन्छ उहाँहरूलाई। तर हामीले अहिलेसम्म 10 वर्षको अन्तरालमा ती सामानहरूले चाहिँ सुचारू रूपले उहाँहरूलाई चाहिँ प्रभाव हामीले सेवा पुर्याइरहेका छौँ।
हजुर।
र ती चिजहरूले के के गर्छन् भन्नुभयो, जस्तो तपाईँको खसी बोकाहरूलाई यी दालका चुन्नीहरू एकदमै राम्रो हुन्छ, उनीहरूको मांसपेशी बढ्ने, मासु बढ्ने, यी चिज खुवाउँदाखेरि मासुको टेस्टमा पनि फरक आउँछ।
जस्तो हजुरको मैले कुरा काटेँ, जस्तो हजुरले जस्तो यो बाख्रालाई यो हुन्छ, गाई बस्तुलाई खुवाउँदा यो हुन्छ भन्ने कुराहरू जुन गराउनु भएको छ होइन, हजुरले यो बारेमा पहिला अध्ययन गर्दै आउनु भएको थियो?
खास गरी तपाईँको अध्ययन भन्नाले अब मेरो व्यवसाय पढाइ चाहिँ यो होइन, होइन?
जस्तो यो चिज खुवाउँदा यही नै हुन्छ भन्ने हजुर जसरी अहिले मजाले ढुक्क साथ आनन्दले भन्नुभएको छ नि त होइन, यो बारेमा थाहा नभइकन त बोल्न सकिँदैन।
हो हो हो, सकिँदैन।
त्यो हिसाबमा चाहिँ मैले भन्नु खोजेको अध्ययन गर्नु भएपछि सजिलो पनि हुन्छ, गर्नु भएर आउनु भएको हो कि भन्ने चाहिँ भन्नु
अध्ययन भन्नाले मेरो चाहिँ अब पढाइ चाहिँ त्यो सम्बन्धी होइन, तर पनि विभिन्न यी कृषि सम्बन्धीका पुस्तकहरू गर्दै जाँदा विभिन्न कृषि सम्बन्धीका पुस्तकहरू र उहाँहरूले दिएको जस्तो सरकारी स्तरबाट दिएका ट्रेनिङहरू पनि मैले धेरै लिएको छु, पोखरामा पनि गरेँ।
होइन। गर्दै जाँदाखेरि चाहिँ लिनु
उहाँहरूले कस्तो छ भने गाईबस्तुलाई खुवाउने तरिका कतिले के गर्छन् भने अब तपाईँको चोकर हालिदिन्छन्, दाना हालिदिन्छन्।